सङ नम्बर 1 गीत गाइकन आजको यो सेवालाई सुरु गर्दैछौँ। अनि यो समय म रसिकको टिमलाई दिँदैछु। ल।
उहाँ बितेर जानुहुने चाहिँ मेरो छेमा। अनि उहाँ धेरै दिनदेखि बिरामी अवस्थामा हुनुहुन्थ्यो। अनि विशेष गरी उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि उहाँको संक्षिप्त जीवनीको विवरण यस प्रकार म तपाईँलाई राख्न चाहन्छु। उहाँको नाउँ चाहिँ खासमाया बर्देवा, उहाँको पिताको नाउँ बले बर्देवा, अनि आमाको नाउँ सोनमाया बर्देवा। अनि उहाँ 1949मा उहाँको जन्म भएको कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु। अनि उहाँ धेरै दिनदेखि, पहिला उहाँ बुर्तुकमा बस्नुहुन्थ्यो, पछाडि यहाँनिर आएर मानवीर कलोनी उहाँनिर यसरी उहाँ बस्नुभयो। उहाँको घर यहीँ माथि छ। अनि उहाँले विवाह गर्नुभएको 1975 सालमा रहेछ। अनि उहाँको तिनजना छोराहरू, अनि हामी सबैलाई याद छ, तिनजना छोराहरू अनि छोरीहरू तिनजना, अनि ज्वाइँहरू पनि हुनुहुन्छ, तिनजना ज्वाइँहरू, अनि छोरीहरू पनि छ। अनि उहाँको नाता नातिनीहरू 12 जना, अनि एकजना बनाती पनि हुनुहुँदो रहेछ। अनि उहाँले 1900 सालमा ब्याप्टिजम लिनुभएको। अनि उहाँको मृत्युको कारण चाहिँ कसरी भयो भन्दाखेरि मैले अघि तपाईँहरूलाई भनेँ, उहाँको सास बढ्ने बिमार थियो।
अनि उहाँले एकदमै सङ्घर्ष गरिराख्नु भएको थियो। अनि उहाँलाई जहिले पनि अक्सिजनमै राख्नुपर्ने अवस्था यस्तो आएको थियो। अनि हिजो 18 तारिक 11 बजेर 43 मिनटमा जब उहाँको घरमा आराधना सेवा भइराखेको थियो अनि गीत पनि गाइराखेको थियो, आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा म डराउने छुइनँ भन्ने गीतहरू भइराखेको बेलामा उहाँले आफ्नो कान्छी छोरीलाई पुलुक्क हेर्नुभयो अनि आफ्नो छोरा गोपाललाई पनि पुलुक्क हेर्नुभयो अनि हाँस्नुभयो अनि आफ्नो प्राण उहाँले त्याग्नु।
अल्पवयसी या बिचको उमेरमा पुगेर मर्छन्, कतिजना वृद्ध अवस्थामा उहाँहरू बित्नुहुन्छ। तर जुनै उमेरमा मरे तापनि या जुनै उमेरसम्म हामी बाँचे पनि एक न एक दिन चाहिँ हामी सबैजना मर्नै पर्छ। किनकि यो चाहिँ हामीले सुरुदेखि सरेर आएको, हामीमा सरेर आएको पापको शक्तिको कारणले गर्दाखेरि, त्यसको प्रभावले गर्दाखेरि चाहिँ हामी आज मर्नुपर्छ, शरीरमा हामी मृत्युलाई सामना गर्नुपर्छ। तर अब प्रश्न चाहिँ के आउँछ भनेदेखि, त्यसो भएदेखि के शारीरिक मृत्यु या मृत्युमा हामी परेपछि अब त्यहाँदेखि सबै कुरोको अन्त हुन्छ? के सबै कुरो चाहिँ हाम्रो शारीरिक मृत्युसित चाहिँ सबै कुरो सिद्धिन्छ या सबै कुरो चाहिँ सकिन्छ भन्ने कुरो एउटा प्रश्न आउँछ है। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, पापको कारणले गर्दाखेरि, हामीमा सरेर आएको त्यो पापको कारणले गर्दाखेरि, हामी पापमै जन्मेको कारणले गर्दाखेरि हामीले शारीरिक मृत्यु त हामीले भोग्नै पर्छ, हामीले सामना गर्नै पर्छ। तर बाइबलले यो पनि भन्छ कि शारीरिक मृत्यु चाहिँ सबै कुराको अन्त होइन। शरीरमा मर्नु चाहिँ सबै कुरोको अन्त होइन। आज धेरैचोटि हामी कुनै मान्छेले शारीरिक रूपमा मृत्युलाई सामना गर्दै गर्दा हामी के सम्झन्छौँ, अब आजदेखि उसो यो व्यक्तिको या यो मान्छेको अस्तित्व मेटियो या अब अनन्तता चाहिँ त्यहाँदेखि सुरु हुन्छ। अनि अनन्तता भनेको चाहिँ यस्तो समयको काल हो जुन चाहिँ समयमा चाहिँ कुनै वर्ष या कुनै समय हुँदैन। अनन्तता भनेको चाहिँ एउटा।
आज बितेर जानुहुने दसमाया बडी जुन हाम्रो बिचमा हुनुहुन्छ, उहाँको आज अन्तिम श्रद्धाञ्जली सेवा हुँदैछ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, "यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्।" आत्मा भन्नुहुन्छ, "हो, तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछ।"